बियरको बोतललाई चेर्स गरेर डगी डान्स नाचेर टाउको माथि बियर बोतल खन्याएर यो गर्नु भने समाज भड्काउने हो। तपाईँहरू विकृति फैलाउन आउनुभयो र तपाईँहरू नकचरी आइमाईमा पर्नुहुन्छ। ल गाली गरे गर्नुहोस्, किनभने यो विकृति मबाट सह्य हुँदैन। यो नेपाली नारीहरूको महान चाड तिजलाई लिएर आएर विकृतितिर लाने महिलाहरूको लागि गोप्य अङ्ग देखाउन नहुने, हाम्रो संस्कार अनुसार हाम्रो गार्जेनहरूले भने अनुसार छोप्ने कुरा छोप्नुपर्छ है भन्ने हामीलाई जुन संस्कार दिएको छ त्यो छोप्ने चिज नछोपेर उहाँहरू खुल्ले याम बस्नु भने यो गलत हो। यो चाहिँ समाज भड्काउने बिगार्ने काम भइरहेछ हाम्रो दिदीबहिनीहरूले। परिवारमा बसेर हेर्न नसक्ने गीतलाई हामीले चाहिँ वाउ वाउ भनेर ताली बजाइदिनु पर्ने, त्यस्ता गीतलाई त थु भन्ने हो।
तर तपाईँलाई पनि त प्रश्न गर्ला नि, तपाईँको जुन ड्रेसअप छ नि, हिजोको चेलीबेटीले यहाँ माथिसम्म आउने गरी चोलो लाउँथ्यो होला, तपाईँले अहिले कुइनोसम्म पुग्ने गरी लाउनु भएको छ, त्यस्ता कमेन्ट त आउला नि त तपाईँलाई।
हजुर। हेर्नुहोस् कस्तो भने छोप्ने चिज छोप्ने हो। हामीलाई बाबुआमाले के संस्कार छ भने छोरी छोप्ने चिजलाई चाहिँ छोपाए, नाङ्गेर नहिँड, हामीलाई त्यही भने हो। छोप्ने चिज छोपिया छ, यो पाखुरै देखाउन नहुने भने यो त अलिकति त परिवर्तन, मैले अघि नै भने नयाँको आएको जस्तै परिवर्तन अलिकति त गर्नै पर्यो।
सधैँ जसो विवादमा पर्छ।
हजुर।
तिज विवादमा ल्याइयो किन?
ल्याइयो भने अधिकांश हाम्रा नेपाली नारीहरूले बियरको बोतल चेर्स गरेर डगी डान्स गरेर टाउको, अब अहिले त कस्तो विकृति आयो भने टाउको माथि बियरको बोतल राखेर त्यही बियरले नुहाएर तिजको ह्याप्पी तिज भन्नुहुन्छ। थुक्क नकचरी आइमाईहरू सम्हालिनुहोस् अलिकति। तपाईँहरू तिजको नाममा विकृति फैलाएर ल तपाईँहरू हुने खाने हुनुहुन्छ, तपाईँहरू बियरको बोतलले नुहाउन नि सक्नुहुन्छ, बियरको बोतल चेर्स गरेर नि खानुहुन्छ, तर नहुने दिदीबहिनीहरू कति पीडामा हुनुहुन्छ।
हो।
रहर सबैलाई लाग्छ। हामी महिला दिदीबहिनी एउटाले देखो सिको गर्न मन लाग्छ, मलाई नि रमाउन मन लाग्छ, नाच्न मन लाग्छ, घुम्न मन लाग्छ, तर नाच्ने घुम्ने रमाउने आफ्नो हैसियत अनुसार। बियरको बोतललाई चेर्स गरेर डगी डान्स नाचेर टाउको माथि बियर बोतल खन्याएर यो गर्नु भने समाज भड्काउने हो। तपाईँहरू विकृति फैलाउन आउनुभयो र तपाईँहरू नकचरी आइमाईमा पर्नुहुन्छ। ल गाली गरे गर्नुहोस्, किनभने यो विकृति मबाट सह्य हुँदैन। यो नेपाली नारीहरूको महान चाड तिजलाई लिएर आएर विकृतितिर लाने महिलाहरूको लागि
कतिपय नेपाली चेलीहरू अझै पनि भुटुन खान नपाएर, तेल नपाएर तडपेर बस्नु परेको छ, उसिनेको साग खाएर बाँच्नु परेको छ। र कतिपयले चाहिँ टाउकोमा बेरको बोतल फुटाएर, बेर बगाएर डगी डान्स गरेपछि तपाईँको यो आक्रोश हो।
यो त एकदम नै हो। हेर्नुहोस्, किनभने होइन आफ्नो गच्छे अनुसार खानुपर्छ, रमाउनु पाइन्छ। बियर बन्या खानालाई पिउनलाई नै बनाएको, पिउने, तर कस्तो ठाउँमा गएर पिउने। ह्याप्पी तिज भन्ने अनि बियरको बोतल ठ्याङ्ग पार्ने हो र त्यो ह्याप्पी तिज होइन, त्यो ह्याप्पी जाँड हो मेरो लागि चाहिँ। त्यसैले गर्दा यस्ता कुसंस्कार कुरीति चाहिँ हाम्रो नेपालमा नभित्र्याउनुहोस्। तपाईँहरूले गर्दा समाज बिगार्नु भएको छ। तपाईँहरू दुई चारवटा नखरमौली नारीले गर्दा नि हरेक नारीमा ट्याग लाग्यो, यिनीहरू वैशाखदेखि तिज भनेर जुरुक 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 उठेर बियरको बोतल चेस गर्दा हिँड्छन् भनेर। यो चाहिँ एउटा गलत संस्कार भित्रियो हाम्रो समाजमा।
तिज भनेको चाहिँ के हो खास?
तिज भनेको हेर्नुहोस्, हामी पहिला पहिला, अहिले त हेर्नुहोस् नजिकै नजिकै माइती हुन्छ, खुर्र एक घन्टामा पुगेर आउँछ। पहिला माइती जानलाई तिजै आउनु पर्थ्यो। हाम्रो नेपाली चेलीबेटीको घरमा दुःख जस्तै भए नि, जस्तो सुख भए पनि अर्का घरमा हामी बिहा गरेर आइसकेपछि जस्तै भए नि दुःख, त्यो दुःखलाई अलिकति सुखमा परिणत गर्न भनेर माइती पुग्ने, आफ्नो वेदनाहरू साथी सङ्गिनीसँग व्यक्त गर्ने, त्यस्तो मौलिकतालाई अहिले बियरको बोतलमा चेस हुन थाल्यो।
साँच्चीकै गीत सङ्गीतले पनि, हिजोको गीत सङ्गीतले तिजका केही शब्दहरू, केही भावहरू दर्शाउँथे, तर अहिले त क्षणिक मनोरञ्जन जस्तो मात्रै आउँछ।
क्षणिक मनोरञ्जन भने तिजको नाममा विकृति फैलाइदिएर तिजको गीत भनेर राख्दैछ आफू भाइरल हुने भयो। किनभने हरेक महिला नारी, हिन्दू नारीहरूले तिजको गीत सर्च गर्दा उहाँहरूको गीत आउने भयो, तिजको गीत भनेर राखिदिनु भएको छ। यसले गर्दा के के गीतको बोल सुन्दा पनि लाज मर्नु र परिवारसँग बसेर सुन्न पनि नसकिने यस्ता बोल लिएर आएर तिजको गीत भन्नु। त्यसैले त भनिन्छ नि, जब तिज आउँछ विष्णु माझीलाई सम्झिन्छ। विष्णु माझीजीले गर्नुभएको गाउनुभएको गीत, उहाँको त्यो श्रेष्ठता, उहाँले मौलिकता, उहाँले तिजको नारीलाई लक्षित गरेर बनाएको गीत हामी विष्णु माझी सम्झिने कारणै त्यही हो।
तर विष्णु माझी हामीले धेरैले यति बेला सम्झिन्छौँ, जब एक वर्षमा मात्रै सम्झिन्छौँ,
सम्झिन त उहाँलाई सधैँ सम्झिएको छ, तर उहाँले वर्षै पछि मात्र गीत निकालेको भएर तिजको मौलिकताको आधारमा उहाँले गीत निकाल्नुहुन्छ, त्यही भएर उहाँलाई सम्झियो।
उहाँको गीत नआए तिजै आउँदैन।
किनभने उहाँले त मार्मिक गीत निकालिदिनुहुन्छ। मार्मिक भने सधैँ रुनुपर्छ भन्ने छैन।
केटो हेरेको हेरे भने दुर्गेशजीले हेर्नुहोस् न, राम्रो कुरालाई त हामीले प्रोत्साहन गर्नुपर्छ। दुर्गेशजीको गीतलाई हामी नाचेर गाएर रमाएर, किनभने त्यसमा छेउटुपो केही पनि मिलेको छैन, त्यही पनि किन हाईमा गयो भने नेपाली जनतालाई हँसाउन र नचाउन सफल हुनुभयो। यो छाडा गीतले मात्रै गाउँदैमा ठुलो पाउँछ र भ्युज लाइक भ्युज पाउँछ भन्ने कुरा होइन। छाडा गीत भएर उहाँहरूले कमाउ धन्दा गर्न आउनुभयो।
नेपाली गीत सङ्गीतको हरेक सेकेन्ड सेकेन्डमा विष्णु माझीको अभाव छ, तर उहाँ बाहिर सार्वजनिक हुनुहुन्न।
हजुर हजुर।
वर्षौँदेखि एउटै फोटोले दर्शकले चित्त बुझाइरहेका छन्, दोस्रो तस्बिर पनि आउँदैन। यो विष्णु माझी गुपचुप किन भए जस्तो लाग्छ?
कसैको रहर हुन्छ पब्लिसिटी नहुने, कसैको रहर हुन्छ जुन बेला नि क्यामेराको फेस गर्ने, त्यही मात्रै भएको। विष्णुजी खुसी हुनुहुन्छ, रमाउनु भएको छ, खुसी हुनु भएको छ र त हरेक वर्ष वर्षमा तिजको गीत निकालिदिनुहुन्छ नि। सबैलाई सबै चिजको रहर हुँदैन नि। उहाँको त्यो बानी बेहोरा त्यही होला, उहाँ अनोन बस्न एकदम गुप्तवास बस्न चाहनु व्यक्तिमा पर्नुभयो होला।
तर हिजो गीत सङ्गीत गाउँदै गर्दा दोहोरी कम्पिटिसनमा त फेस देखाउनुहुन्थ्यो, जहाँ पनि दोहोरी कम्पिटिसन भएपछि उपस्थिति हुनुहुन्थ्यो अरे हामीले सुनेअनुसार।
हजुर,
तर अहिले चाहिँ विवाहपछि चाहिँ गुमनाम हुँदा कतै यति बेला विष्णु माझीलाई गुमनाम बनाइएको हो कि भन्ने प्रश्न छ कि?
एकदम नै गलत हो। विष्णु माझीलाई गुमनाम बनाउनलाई कसैको पनि हैसियतले भ्याउँदैन। के एउटा पिन्जडामा सुँगा थुनेको हो र? एउटा मनुष्य हो नि, मनुष्य मान्छेलाई थुनेर थुनिन्छ होला र? त्यही पनि उहाँको बिहा गरिसकेको छ, बच्चाहरू भइसकेको छ, उहाँ थुनिनुहुन्छ र? उहाँको गाउँसम्म भेट्न जाने कोसिस गर्नुहोस् न, अवश्य भेट हुन्छ।
अब गीतमा पनि त्यस्तै भावहरू, शब्दहरू त्यस्तै आइरहेको हुन्छ, जीवन पनि उहाँको त्यस्तै गुमनाम छ।
हजुर,
कतिपयले चाहिँ साँच्चीकै आफ्नै जीवनमा मेल खाने गीत मात्रै गाउँछन् विष्णु माझीले, तिज पनि त्यसैले उनले विशेष मानेको हो भन्छ।
एकदम नै होइन। उहाँले आफूले पब्लिसिटी हुन मात्रै नचाहेको हो। उहाँलाई कसैले बन्देज रोकेर रोकिँदैन जस्तो लाग्छ। सुँगालाई त कति जोड गरेर ऊ बाहिर निस्किन्छ भने एउटा मनुष्य हो, यदि उहाँलाई त्यसरी थुनेर राखेको थियो भने उहाँले चिच्याएर, अहिले त हेर्नुहोस् हरेकको सुविधा छ, फोनदेखि लिएर एभ्रिथिङ सबैको सुविधा छ भनेपछि यस्तो त्यो अफवाह हो यो सबै। विष्णु माझीलाई को कुरा गरिदिएर आफू भाइरल हुन खोजेका हुन्।
दिदी, मलाई एउटा प्रश्न तपाईँलाई सोध्न मन लागेको, तपाईँ राजनीतिकमा चाहिँ युवा आउनुपर्छ, परिवर्तन हुनुपर्छ, समयअनुसार चल्नुपर्छ भन्नुहुन्छ, तिजमा चाहिँ समयअनुसार चलेका चेलीबेटी दिदीबहिनीहरूलाई चाहिँ फेरि आक्रोश पोख्नुहुन्छ।
हस् हस्। अनि ल सेलिब्रेटी आउनुपर्छ, एकदम स्वागत छ, नयाँले चान्स पाउनुपर्छ, पुरानो पात त झर्दै जाने हो नि त, नयाँ पालुवाले चान्स पाउनुपर्छ। तर नयाँले पालुवा पायो भने कालो भैँसीको सेतो दुध के अरे माया, गोरुले माया गरे जस्तो, गाईले कुकुरले माया गरे जस्तो, यस्ता गीतलाई चाहिँ हामीले प्रमोट गर्दै जानुपर्ने हो त। यस्ता गीतलाई होइन कि राम्रो गीत आयो भने, मैले अघि नै भने दुर्गेश थापाजी किन त उहाँ भाइरल हुनुभयो, किन त राम्रो गीत, उहाँ पनि त भर्खरको यङ हो नि, उहाँलाई किन साथ सपोर्ट दिउँ? राम्रो खुसी हुने रमाउने गीत हुनु पर्यो नि त। त्यस्ता समाजमा बसेर हेर्न नसक्ने, परिवारमा बसेर हेर्न नसक्ने गीतलाई हामीले चाहिँ वाउ वाउ भनेर ताली बजाइदिनु पर्ने, त्यस्ता गीतलाई त थु भन्ने हो।
तर तपाईँलाई पनि त प्रश्न गर्ला नि, तपाईँको जुन ड्रेसअप छ नि, हिजोको चेलीबेटीले यहाँ माथिसम्म आउने गरी चोलो लाउँथ्यो होला, तपाईँले अहिले कुइनोसम्म पुग्ने गरी लाउनु भएको छ, त्यस्ता कमेन्ट त आउला नि त तपाईँलाई।
हजुर, हेर्नुहोस् त कस्तो भने छोप्ने चिज छोप्ने हो। हामीलाई बाबुआमाले के संस्कार छ भने छोरी छोप्ने चिजलाई चाहिँ छोपाए, नाङ्गेर नहिँड, हामीलाई त्यही भने हो। छोप्ने चिज छोपिया छ, यो पाखुरै देखाउन नहुने भने यो त अलिकति त परिवर्तन, मैले अघि नै भने नयाँको आएको जस्तै परिवर्तन अलिकति त गर्नै पर्यो, तर देखाउने चिज छोप्ने चिज चाहिँ छोप्नुपर्छ भन्ने चाहिँ मान्यता छ।
अहिले छोप्ने चिज देखाइयो
अधिकांशले देखाएका छन् भाइरलको नाममा। हेर्नुहोस् त, अरूभन्दा नि टिकटक लाइभमा बसेर दुई चारवटा लेडिज मान्छेले नि आफ्नो गोप्य अङ्ग शुद्ध प्रदर्शन गरेर पैसा कमाउने भाँडो बनाए, यो गलत हो। यसले गर्दा कुसंस्कार भित्रियो, यो चाहिँ एकदम नै गलत हो। छोप्ने कुरालाई छोप्नुपर्छ, त्यही जे चिजमा हामी छोप्छौँ त्यसकै महत्त्व बढी हुन्छ। जब खुल्लेआम भएपछि त्यसको महत्त्व हुन्छ र उहाँहरूको त्यो महत्त्व नै छैन, उहाँहरूलाई त बेस्याको दर्जा दिइन्छ। त्यही भएर
भनेपछि त्यसरी जसले यति बेला छोटो लोकप्रियताको लागि र सुती सुती केही देखाएर भएर नि पैसा कमाइरहेका छन् उनीहरू,
केही होइन, गोप्य अङ्ग भनिदिनुहोस् न, केही देखाएकै उहाँहरूले गोप्य अङ्ग देखाउन नहुने। हाम्रो संस्कार अनुसार, हाम्रो गार्जेनहरूले भने अनुसार छोप्ने कुरा छोप्नुपर्छ है भन्ने हामीलाई जुन संस्कार दिएको छ त्यो छोप्ने चिज नछोपेर उहाँहरू खुल्ले याम बस्नु भने यो गलत हो। यो चाहिँ समाज भड्काउने बिगार्ने काम भइरहेछ हाम्रो दिदीबहिनीहरूले।
कि दुःखै नगरी पैसा कमाउने बाटो पनि त हुन सक्छ नि त्यो।
दुःखै नगरी पैसा कमाउने हो भने एउटा कोठा लिएर बस्नुहोस्, मान्छे बोलाउनुहोस्, दुःख भएन नि त त्यो त, त्यो नि राम्रो भयो नि। दुनियाँ संसारलाई देखाएर त्यो बाउआमालाई कति गाह्रो भयो होला हेर्नुहोस् त, धिक्कार, कति धिक्कार्नुहुन्छ होला यस्ता कुलङ्गार छोराछोरीलाई जन्म दिएँ भनेर। उहाँहरूलाई कति लाज मर्नु भयो होला त्यस्ता छोराछोरीको सामना गर्नु पाए भएर। त्यही भएर भन्छु म, छोप्ने कुरालाई अवश्य छोप्नु। तपाईँहरूलाई कमाउ धन्दा नै त्यसमा गर्नु छ भने एउटा कोठा लिएर गर्नुहोस् न, त्यो त छुट छ त तपाईँहरूलाई।
तर नेपालको कानुनले पनि त नदेला नि फेरि।
के कानुन, सबैले कानुन मानेको छ, लुकी छिपी कति यस्ता धन्दा चलेका छैनन् र खै त सरकारले रेड हानेको त्यस्तो हानेको छ र?
भनेपछि लुकी छिपी गर्न पाइन्छ, बरु त्यसो गर समाजमा अराजक नफैलाऊ।
एकदम नै, किनभने हाम्रो छोरी चेली, हाम्रो दिदी बहिनी, हाम्रो आमा बाउ दाजु भाइहरूसँग सबैसँग बसेर हेर्न सक्ने सामाजिक सञ्जाल होस्, मेरो चाहना यही हो।
के हजुरको कोही आफन्त भड्क्यो त्यसरी देखेर?
कति भड्किन्छन्, कति फलानीले देखाएछ, अब हामीले यस्तो लाउँदा के हुन्छ त? हजुर समयअनुसार परिवर्तन हुन्छ। देखाउन नहुने चिज देखाएर समाज परिवर्तन हुन्छ र यो चाहिँ म मान्दिनँ है। किनभने जुन चिज छोपिन्छ त्यसको महत्त्व बढी हुन्छ। हिराको महत्त्व किन बढी भयो? त्यो धेरै किन्न नसकिने भएर त्यही महत्त्व हामीले छोप्ने चिजलाई महत्त्व दियो भने त्यसको बहुमूल्य हुँदै जान्छ झन्।
तर समाजले पनि, नेपाली समाजले, सोसाइटीले, सोसल मिडियामा पनि त्यस्तै अपाच्य शब्द, अलिकति त्यस्ता खालका दृश्यहरू नै रुचाएको कारण कतै दर्शकको चाहना पुरा गरेका होइनन्।
कस्तो भने चाह्यो भनेर सबै खोलेर देखाइदिनुपर्छ र त्यो चाहेकोलाई कन्ट्रोल गर्न पनि सिक्नुपर्छ। अरूले जे माग्यो त्यही दिनुपर्छ भन्ने छ र कुनै कुरालाई कन्जुस गर्न पनि सिक्नुपर्छ। त्यही कन्जुस गर्नेलाई नै त्यसको महत्त्व र त्यसको मूल्य नै बढी हुन्छ।
भनेपछि यो तिजले चाहिँ नेपाली समाजलाई भड्काइरहेको छ। त्यो सँगसँगै तिज भनेर जसरी चेलीबेटीहरू, नेपाली महिला दिदीबहिनीहरू यति बेला उच्छृङ्खल बनिरहेको छ, भोलि आफै दुर्घटनामा पर्दैछ भन्ने नै हो।
त्यो त अवश्य नै उहाँहरूले भन्ठान्नु भयो होला हामीले पैसा कमाएको छौँ, हामीले गरेका छौँ, त्यो पैसा कमाएको कसरी भनेर उहाँहरूलाई थुक्ने नजर र जब सिम्पल मान्छेलाई हेर्ने नजरै आकाश जमिनको फरक हुन्छ। उहाँहरूलाई थुकको पात्र हुनुहुन्छ, अरूको मान सम्मान बढ्दै जान्छ।
अब हामी नेपालीहरूको महान चाड हरितालिका तिज नजिकै छौँ, तपाईँले खबरदारी पनि गर्नुभयो।
हजुर हजुर,
अब अन्त्यमा सबैजनालाई केही सन्देश पनि दिनुहोस् अथवा शुभकामना दिनुहोस्।
के भन्छु भने हाम्रो के अरे हिन्दू नारीहरूको महान चाड तिजको अवसरमा सबैलाई शुभकामना। राम्रोसित मनाउनुहोस्, सुनको प्रदर्शन नगर्नुहोस्, किनभने अहिले यो सुन जुन लाउने होडबाजी छ त्यसले गर्दा ज्यानको असुरक्षा हुन्छ, तपाईँहरू दिन दहाडै लुटिन पर्नुहुन्छ। त्यसैले गर्दा आफूले सुन लाएर ठुलो मान्छे महान कसैले पनि भन्दैन, सुन लाएर नहिँड्नुहोस्, ज्यानको खतरा होला। मेरो चाहिँ आग्रह यही छ।
दिदी ठिक छ, ढिलै भए पनि हजुरको जन्मदिन पछाडि हामी जोडिने मौका पाइयो।
हजुर
फेरि पनि ढिलै भए पनि हजुरलाई जन्मदिनको हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुरको जन्मदिन हजुरको मोबाइल मार्फतबाट पनि हामीले हेरिरहेका थियौँ। त्यहाँनिर अलिकति रमाइलो के थियो भने भिनाजुले हजुरले चेक दिनुभएको थियो, त्यो चेक कति रकमको थियो त्यति खुलाइदिनुहोस्।
ए 80,000को थियो होइन। मलाई चाहिँ उहाँले पहिलेदेखि मैले के भनेको थिएँ, मलाई अलिकति पैसा दिनुहोस् न भनेर भनिरहेको थिएँ, तिम्रो बर्थडे पारेर दिन्छु भनिसकेको थियो। त्यही बर्थडेको सिलसिलामा एउटा रमाइलोपन मात्रै हो। पैसा त श्रीमानको पैसा श्रीमतीको, श्रीमतीको पैसा श्रीमानको त अवश्य हुन्छ, जानी एउटै सेफमा हो। एउटा हाँसी मजाकको लागि दिदीबहिनी आउनु भएको थियो, त्यो दिदीबहिनीलाई देखाउनको लागि भनेर चेक दिइसकेको हो। बुढाको कमाइ मेरो हो, मेरो कमाइ मेरो बुढाको, त्यसैले गर्दा यो हजुर
भनेपछि 80,000 रुपियाँ पाउनु भएको थियो।
हजुर एकदम नै होइन।
त्यो पार्टीको लागि खर्च त होइन।
पार्टीको लागि मेरो छोराले विदेशबाट पठाइदिएको थियो। मेरो छोरा इन्टर्न गर्न भनेर विदेशमा छ, विदेशबाट आमा बर्थडे मना भनेर मेरो छोराले पठाएको थियो। हेर्नुहोस्, हामी छोरा छोरीको कमाइमा यति रमाउँछौँ नि, खुसी हुन्छौँ, थोरै दिए पनि त्यो छोराको कमाइ भनेर यति खुस, यति इमोसनल भएँ म। त्यो एउटा भिडियो पनि हेर्नु बेला म रोएको पनि थिएँ, किनभने माया प्रेम भने त्यतिसम्म हुन्छ।
यति सबै नेपाली चेलीहरूलाई हजुरले ज्ञान दिँदै गर्दा, सम्झाउँदै गर्दा के छ, हजुरले चाहिँ वाइनहरू केही लिनुहुन्छ कि लिनुहुन्न? अरूलाई गाली गर्ने हजुरले लिनुहुन्छ कि हुन्न?
एकदम नै गलत, एकदम नै। हेर्नुहोस्, त्यो पिउने
हजुरले लिनुहुन्न, पिउनुहुन्न भने के पिउनुहुन्छ, कसरी हजुरले मनाउनुहुन्छ त्यति भन्नुहोस्।
कस्तो भने तिजको संस्कार हो। बियर भने पिउने बनाएको, वाइन भने पिउने बनाएको हो। किनभने पिउने कुरालाई पिउने हो, तर कुन अवस्थामा पिउने, ह्याप्पी तिज भनेर बोतल जोडेर पिउने होइन, कोठामा बसेर पिउनु पाइन्छ। तर म आजसम्म मैले त्यस्ता अल्कोहलहरू लिएको छैन र म लिने पनि छैन होला सायद।
हजुरले के के खाएर मनाउनुहुन्छ?
म त भनिहालेँ नि, हाम्रो त खिर, मिठाई, फलफुल, दही, चाम्रे, पुलाउ, यस्ता यस्ता चिज छ नि हाम्रो अर्ग्यानिक, हामी यस्ता खाएर मनाउँछौँ। हामी बियरका बोतल र वाइन चेस गरेर तिज पक्कै पनि मनाउँदैनौँ।
ठिक छ, हजुरहरू तिजमा व्रत पनि बस्नुहुन्छ, त्यो व्रतको अर्थ के छ त्यति भनिदिनुहोस् न, हामी छुट्टिन्छौँ।
हजुर, अब हामीलाई चाहिँ हाम्रो अग्रजले के सिकाएको छ भने तिजको व्रत बस्यो भने श्रीमानको आयु लामो हुन्छ। किनभने हामी हिन्दू महिलाहरू नि हरेक कुरा गुमाउन सके नि श्रीमान गुमाउन चाहँदैनौँ। त्यो श्रीमान आफूभन्दा श्रीमानभन्दा पहिला आफू मर्न पाऊँ भन्ने, किनभने सौभाग्यमा मर्न सबै लेडिजलाई इच्छा हुन्छ। त्यही इच्छा बावजुद त्योभन्दा पनि व्रत बस्यो भने आफ्नो लागि हो, अरूको लागि होइन। यो त एउटा भ्रम मात्रै सिर्जना गर्दै हो। श्रीमानको आयु बढ्छ भनेर सबभन्दा चाहिँ आफ्नो लागि हो त्यो।
अब तपाईँले लामै समय भइसक्यो, तपाईँलाई धेरैले यति बेला धेरै छोरा पाउने आमा पनि भनेर चिन्छन्। अब तिजको अवसरमा चाहिँ कसैलाई छोरा पाउने
तिजमा व्रत बसेर के छोरा पाउनु, त्यसपछि पाउनु होला, अवश्य पनि आउनुहोस्।
सिकाउनुहुन्छ?
सिकाउँछु नि, किनभने मेरो सेवा हो।
बिचमा बन्द गर्नुभयो,
मेरो 3 महिना भइसक्यो बन्द भइसक्यो, किनभने मेरो अफिसको कारणले गर्दा पनि मैले बन्द गर्नुपर्ने स्थिति आएको थियो। अफिसमा आएको मान्छेलाई मैले अधिकांशलाई सिकाइदिएको छु।
अहिले सिकाइराख्नु भएको।
यो सेवा हो, निस्वार्थ भावनाको सेवा। कोही पीडित रुँदै आउनुहुन्छ भने म कुनै पनि महिला रोएको म हेर्न सक्दिनँ। हेर्नुहोस्, अस्ति एकजना साउदीबाट आउनुभएको रहेछ, छोरा बनाउँछु दिदी भनेर आउनुभयो रुँदै। त्यो छोरा मान्छे पनि मेरै छोरा जस्तो लाग्यो। मैले जति पीडा पाएको थिएँ त्यो भाइलाई पनि त्यति नै पीडा भएको देखेर उहाँलाई भनेर पठाइदिएँ। त्यो मैले जानेको कुरा निस्वार्थ भावना गर्ने सेवा मैले गरिरहेको छु।
फेरि एकचोटि थपिदिनुहोस् न, आज अहिलेसम्म तपाईँको हिसाबमा चाहिँ कतिजना छोरा जन्माउनु भयो?
मैले लेखाजोखा नै राखेको छैन होइन, किनभने मैले पैसा लिएको भए लेखाजोखा गर्थेँ होला। म पैसा लिन्न, निस्वार्थ भावना आजसम्म सोध्दै जानुहोस्, अनगिन्ती गिनेरै साध्य छैन।
अब यो तिजको अवसरमा पनि कतिपय त छोरा नभएकै कारण धेरै चेलीबेटीहरू पीडामा हुनुहुन्छ, कतिपयले माइती जानु पाउनु भएको छैन, माइती गुमाउनु भएको होला।
एकदम नै हुनुहुन्छ, एकदम नै हजुर।
त्यस्ता चेलीबेटीहरूको लागि केही छ हजुरको?
अब हेर्नुहोस्, दुःख नमान्नुहोस्, दुःखपछि सुख अवश्य पनि आउँछ। दाजुभाइ भएन भने माइती नै टुट्छ, त्यो अवश्य पनि हो। तर छोरी पनि कम छैनन्। अहिलेका छोरी दाजु छोराहरूभन्दा कुनै पनि ऊ छैन। त्यसैले गर्दा छोरा र छोरी बरोबर हो, यसमा चाहिँ दुई मत नराखिदिनुहोस् होला।
ठिक छ, हजुरले धेरै छोराहरू पाउनुभयो, मैले अस्ति नै लाखौँ छोराको आमा पनि भनेको थिएँ। के छ यो छोरा पाउँदै गर्दा जुम्ल्या छोरा पाउने हजुरसँग त्यस्तो औषधि त्यस्तो टिप्स केही छ कि छैन?
त्यस्तो चाहिँ थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन। नजाने कुरा म झुटो बोल्दिनँ। मलाई छोरी पाउने पनि थाहा छैन, किनभने मलाई जे चिज आवश्यकता थियो मैले त्यही मात्रै सिकेँ। मलाई छोरा आवश्यकता थियो, मैले त्यही कुरा सिकेँ। मलाई छोरी पाउनु भनेर बिहान पनि एउटा फोन गर्नुभएको थियो, मैले त्यो पनि जानेको छैन। झुटोको खेती नगरौँ।
ठ्याक्कै भनिदिनुहोस्, कस्तो मान्छे छोरा पाउनलाई कस्तो मान्छे हजुरसँग चाहिँ सम्पर्कमा आउने?
3-4 चोटि क्युरोट गर्ने भए, किनभने हामी छोरी मर्नलाई जन्मेका पक्कै पनि होइनन्। उहाँहरू मनोरञ्जन गर्नुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ, त्यसपछि भिडियो एक्सरे गर्नुहुन्छ, छोरी देखेपछि भ्रूण हत्या गर्नुहुन्छ। भ्रूण हत्या कसैको पनि नहोस् र छोरीलाई मार्ने मान्छेलाई म कहिले पनि मान्यता दिन्न। त्यही भएर छोरीको हत्या नहोस् भन्ने मात्रै मेरो चाहना हो, अरू केही पनि छैन।
पहिलोचोटि छोरी भइसकेको व्यक्तिले चाहिँ छोरा पाउने आश गर्यो भने पाउँछन् कि अर्थात् पहिल्यै छोरा
पहिले छोरा पाउन आउनुहुन्छ भने हस्त नमस्कार, पहिला छोरी ल्याउनुहोस्, लक्ष्मीको बास हुन्छ त्यो घरमा भनेर सधैँ पठाइदिन्छु म। किनभने पहिला छोरी होइन, पहिला छोरी भएको घर लक्ष्मीको बास हुने घर हो।
ए भनेपछि पहिला छोरी जन्मेको छ भने ती व्यक्तिहरू तपाईँसँग आएर सल्लाह लिँदा भयो, तर पहिला छोरा भएको छ फेरि पनि दोस्रो पनि छोरा चाहियो भने
हजुर, त्यो चाहिँ होइन, दोस्रो छोरा पाउन चाहनुहुन्छ भने ठिक छ, तर पहिला नै पहिले पार्टी एउटा छोरा पाउँछु अनि म पाउँदिनँ भनेर आउनुहुन्छ भने चाहिँ मेरोमा नआउँदा हुन्छ।
कुकुर फुकाइदिने हो त्यो होस् यहाँ।
तपाईँहरू ढोका बन्द छ,
ढोका बन्द छ त्यस्तोको लागि। अब कहिले पनि बच्चा नहुनेहरूको लागि चाहिँ केही छ कि छैन?
त्यसको लागि पनि छ। अहिले त हेर्नुहोस् आइभीएफ भन्ने छ, हरेक कुराहरू छ। त्यसैले गर्दा त्यो त अवश्य भइहाल्छ नि, निराश कोही पनि नहो, हरेकको सल्युसन अवश्य पनि हुन्छ।
भनेपछि यो तिज पछि पनि छोरा पाउनेको लर्को फेरि पनि तपाईँहरूमा हामी।
अवश्य नै। हेर्नुहोस्, अहिले त म त किनभने असार मसान्त हो, मेरो नै अफिसको काम गर्नुपर्छ, म पनि एउटा व्यवसायी महिला पनि हुँ। त्यसको बावजुद मैले एउटा सेवा मात्र गरेको, यो सेवालाई निरन्तरता अवश्य पनि मिल्नेछ।
हस्, धन्यवाद।
हस्, जय होस्।